विराटनगर हाटखोलास्थित परम विश्रान्ती घाटको मर्मतमा प्रदेश सरकारले चासो देखाएको छ। घाटको विषयमा हाम्रो विराटनगरमा समाचार प्रकाशित भएपछि प्रदेश सरकारले चासो देखाएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विराटनगर 7 हाटखोलामा रहेको घाटको उत्तरतर्फको वाल भाँसिँदै गरेको विषयमा हाम्रो विराटनगरमा समाचार प्रकाशन तथा प्रसारण भए लगतै कोशी प्रदेश सरकारले मर्मतका लागि चासो देखाएको हो। परम विश्रान्ती घाटको वाल भत्किने अवस्थामा पुगेको गुनासो आएपछि हाम्रो विराटनगरले स्थलगत रिपोर्टिङ गरेको थियो। वालको अवस्थाका बारेमा समाचार आएसँगै मंगलबार कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीले उक्त स्थानको निरीक्षण गरी व्यवस्थापन गर्ने र चाँडै निकासका लागि ठोस कदम उठाउने आश्वासन दिएको घाट व्यवस्थापन समितिले जनाएको छ। मारवाडी सेवा समितिले निर्माण गरेको उक्त कम्पाउन्ड वाल सिङ्गिया खोलामा आएको बाढीका कारण उत्तरपट्टिबाट 20 मिटर भाँसिने अवस्थामा पुगेको छ। वाल मर्मतको कार्य तुरुन्त हुन नसके सिङ्गिया नदीमा आउने बाढीले परम विश्रान्ती घाटलाई ठूली क्षति पुर्याउने देखिएको छ।